हेलो एन्ड welcome back साथीहरू, आजको यो भिडियोमा मैले जुजुत्सु काइसेन एनिमेको सिजन 2 एपिसोड 17 एक्सप्लेन गर्न जाँदैछु। सो योभन्दा अगाडिको भिडियो हेर्नुभएको छैन भने ती भिडियोलाई डिस्क्रिप्सनमा भएको लिङ्कमा क्लिक गरेर हेरेर आजको भिडियो कन्टिन्यू गर्न सक्नुहुन्छ। सो ढिलो नगरिकन आजको यो भिडियो यहीँ स्टार्ट गरौँ। लास्ट एपिसोडमा हामीले तोजीले अन्त्यमा आफैलाई मारेको र सुकुनाले जोगोलाई हराएको देखेका थियौँ। अब यहाँ एपिसोड 17 को स्टार्टमा यहाँ मेगुमीलाई काटानाले हानेपछि हारुताले मेगुमीको मजाक उडाउन थाल्छ। यहाँ अब मेगुमी चोटिल हुँदा पनि हारुताबाट पर जाने कोसिस गर्छ, जुन देखेर हारुताले मेगुमीको मजाक उडाउँदै तिमीलाई त मैले मार्नु पर्दैन जस्तो छ, किनकि तिम्रो मृत्यु त तिम्रै खुन बगेर भइहाल्छ होला भन्छ। तर अब मेगुमीले हारुतालाई आफ्नो 10 स्याडो टेक्निकको बारेमा बताउन थाल्छ र हामी थाहा पाउँछौँ कि सुरुमा यो टेक्निक युज गर्दा दुईवटा डिमन डग मात्र पाइने गर्थ्यो। अरू सिकिगामीलाई युज गर्नु छ भने तिनीहरूलाई समन गरेर पहिला त्यही युजरले ती सिकिगामीहरूलाई हराउनु पर्ने हुन्छ र यसरी अब यो टेक्निकमा टोटल 10वटा सिकिगामी छन्। हामी थाहा पाउँछौँ कि त्यो नयाँ सिकिगामीलाई युज गर्न त्यही युजरले आफूले एक्लै या आफूले पहिले पाएको सिकिगामीहरूलाई युज गरेर त्यसलाई हराउनु पर्ने हुन्छ। कोही बाहिरको मान्छेले त्यसमा मद्दत गर्यो भने त्यसको कुनै फाइदा हुने छैन र त्यति बेला सिकिगामीलाई हराएको कुरा मान्य हुने छैन। अब हामी देख्छौँ कि मेगुमी आफ्नो खुट्टामा उभिने हालतमा पनि हुँदैन। उसले यहाँ बताउँछ कि उसँग एउटा यस्तो सिकिगामी छ जसलाई आजसम्म कसैले पनि हराउन सकेको छैनन्। हामी थाहा पाउँछौँ कि किनकि मेगुमी आफैले यो सिकिगामीलाई हराएको छैन, सो उसले यसलाई कन्ट्रोल गर्न सक्दैन, तर मेगुमीले यसलाई समन गरी बाहिर निकाल्न चाहिँ सक्छ। हामी थाहा पाउँछौँ कि मेगुमीले कुरा गर्दै गरेको सिकिगामीको नाम हुन्छ माहोरागा, जो चाहिँ उसको सबैभन्दा पावरफुल सिकिगामी हुन्छ। अब यसपछि हामीलाई पास्टको एउटा झलक देखाइन्छ, जति बेला गोजो र मेगुमी कुरा गर्दै हुन्छन् र यति बेला गोजोले आखिर जेनिन र गोजो फ्यामिलीको सम्बन्ध त्यति राम्रो किन छैन भनेर बताउँछ। एक्चुअली हामी थाहा पाउँछौँ कि सयौं साल अघि इडो इरामा यी दुईटा फ्यामिली बीच लडाइँ भएको हुन्छ, जसमा दुईटा क्लानको हेडको मृत्यु भएको हुन्छ। हामी थाहा पाउँछौँ कि गोजो फ्यामिलीको हेडसँग सिक्स आइज र लिमिटलेस टेक्निक थियो, अहिलेको गोजोसँग भएको टेक्निक, र जेनिन फ्यामिली हेडसँग 10 स्याडोज टेक्निक थियो, सेम मेगुमी फुसिगुरोसँग भए जस्तै। सो पक्कै पनि जेनिन क्लानको हेडले अन्तिममा गोजो फ्यामिलीको हेडलाई हराउन नसकेर माहोरागालाई समन गरिदियो होला, जसले गर्दा अन्तिममा दुईटै फ्यामिलीको हेडलाई माहोरागाले सायद मारिदियो। सो त्यही भएर गोजोले पनि मेगुमीले आफ्नो स्ट्रेन्थ रियलाइज गरेर त्यति नै पावरफुल बनोस् भन्ने चाहन्थ्यो। अब यहाँ प्रेजेन्टमा मेगुमीले माहोरागालाई समन गर्न केही मन्त्र भन्छ, फुरुबे युरा युरा, र यो अब भन्ने बित्तिकै यहाँ 8 handed sword divergent Sila divine general Mahoraga summon हुन्छ र यहाँ यसलाई देखेर हारुता सक हुन्छ र डराएर पसिना छाड्न थाल्छ। अब यता माहोरागा समन भएको कुरा सुकुनाले पनि महसुस गर्छ र यहाँ सुकुनाले उराउमेलाई मलाई अहिले कतै जानु छ, म तिमीलाई पछि भेट्छु, तयारी कन्टिन्यू गर्दै गर भनेर त्यहाँबाट जान्छ। यता अब मेगुमीले मनमा नै युजीसँग माफी माग्छ, किनकि उसले आफै युजीसँग म जिउँदो रहनेछु भनेर प्रमिस गरेको थियो। अब त्यसपछि मेगुमीले स्माइल गर्दै हारुतालाई माहोरासँग राम्रोसँग लडेस, गुड लक भन्छ र यहाँ अब माहोरागा समन हुने बित्तिकै मेगुमीमाथि अट्याक गरी उसलाई उछिट्याइदिन्छ, जसले गर्दा मेगुमी कोमामा जान्छ र अति चोटिल अवस्थामा हुन्छ। हारुताले यहाँ मेगुमीले यो गर्न आफ्नै ज्यानको कुर्बानी दिएको देखेर सक हुन्छ। यहाँ आएर हामी थाहा पाउँछौँ कि हारुताको टेक्निक भनेको अरूको मेमोरिजबाट उनीहरूको लाइफको समय लिनु हो। अब हामी हारुताको फेसमा एउटा पनि लाइन देख्दैनौँ, यानि नानामीको अट्याकले ऊ अब अन्तिम अवस्थामा थियो। सो कसैले एउटा दामी अट्याक उसमाथि गरे पार उसको त्यही मृत्यु हुन्थ्यो। अब यहाँ माहोरागा अघि बढी उसलाई अट्याक गर्छ, तर यहाँ हामी देख्छौँ कि सुकुना आफ्नो सुपर स्पिडमा आएर उसलाई बचाउँछ। अब यहाँको हालत देखेर सुकुनाले बुझ्छ कि मेगुमीले हारुतालाई युज गरी एउटा रिचुअल गर्यो र माहोरागालाई अन्तिममा समन गर्यो, यानि यति भर्खरको माहोरागाको अट्याकले हारुता मरेको भए यो रिचुअल इन्ड हुन्थ्यो, समन भएको माहोरागाको काम सकिन्थ्यो र यहाँ मेगुमी जो कि क्रिटिकल अवस्थामा छ ऊ मर्थ्यो। तर किनकि अब रिचुअल अझै भ्याइएको छैन, सो मेगुमी अझै जिउँदो छ बट क्रिटिकल हालतमा छ। अब यहाँ सुकुनाले आफ्नो रिभर्स कर्स टेक्निक युज गरी मेगुमीलाई हल्का हिल गरिदिन्छ, किनकि मेगुमी सुकुनाको अति काम लाग्ने मान्छे हो। सो अब सुकुनाले आफैले माहोरागालाई हराउनु पर्ने कुरा रियलाइज गर्छ र अघि बढ्छ। यहाँ माहोरागाले सुकुनालाई एउटा आफ्नो हातमा टसिएको काटाना जस्तो तिहो चिजले अट्याक गर्छ, तर सुकुनाले इजिली त्यो अट्याक रोक्छ र यहाँ सुकुनाले आफ्नो कर्स टेक्निक डिसमेन्टल युज गर्छ, जसले गर्दा माहोरागाको शरीरमा अति धेरै कर्सहरू लाग्छन्। तर यो सुकुनाको अट्याकले माहोरागालाई धेरै केही हुँदैन। याद छ होला नि, यही अट्याकले गर्दा नानाको हजारौं टुक्रा भएकी थिए, यानि माहोरागा त्यति स्ट्रङ छ। अब यहाँ सुकुनाले बुझ्छ कि माहोरागासँग भएको काटाना चाहिँ सोर्ड अफ एक्सटर्मिनेसन हो, जुन चाहिँ कर्स स्पिरिटहरूलाई मार्न युज हुने गर्छ। यानि यदि सुकुना नर्मल कर्स स्पिरिट हुन्थ्यो भने माहोरागाको त्यो कटानाको एक अट्याकले नै ऊ मर्ने थियो। हामी देख्छौँ कि माहोरागाको शरीरमा लागेको कर्सहरू पनि ठिक भइसकेका हुन्छन्। अब सुकुनाले फेरि माहोरागामाथि आफ्नो अघिकै अट्याक गर्छ, तर योचोटि माहोरागामाथि त्यो अट्याकको त्यति धेरै असर हुँदैन र यहाँ अब माहोरागाले आफ्नो अति पावर लगाएर सुकुनामाथि अट्याक गर्न अघि बढ्छ। यहाँ अब दुईटै बीच दमदार फाइट हुँदै हुन्छ र माहोरागाले सुकुनालाई दमदार टक्कर दिँदै हुन्छ। यहाँ यिनी दुईटाको आफ्नो पञ्चहरूले त्यहाँका बिल्डिङहरू इजिली डिस्ट्रोय हुँदै थिए।
यहाँ अब सुकुनाले माहोरागालाई उचालेर एउटा बिल्डिङतिर फ्यालिदिन्छ भने त्यो बिल्डिङ असलमा एउटा कार पार्किङ लट हुन्छ। सो त्यहाँबाट माहोरागाले सुकुनातिर अति धेरै कार फ्याँकेर लगातार अट्याक गर्छ, तर पनि सुकुना ती सबैबाट बचेर फेरि पनि माहोरागालाई काटिदिन्छ, जसले गर्दा माहोरागाको टाउको काटिन्छ, तर टाउको टुक्रिन नपाउँदै फेरि उसको टाउको जोडिहाल्छ। र यहाँ फाइनली सुकुनाले माहोरागामाथि आफ्नो अट्याकको असर किन भइरहेको छैन भन्ने कुरा बुझ्छ। यतातिर त्यो सिबुयाको कयौं बिल्डिङहरूमा मान्छेहरू डराएर लुकेर बसिरहेको हामी देख्छौँ। यता सुकुनाको अट्याक चाहिँ माहोरागामाथि अब त्यति काम गरिरहेको हुँदैन भने माहोरागाले फेरि पनि सुकुनालाई त्यही हातको काटानाले अट्याक गर्न खोज्छ, तर सुकुनाले यहाँ अब आफ्नै दाँतले त्यो ब्लेड टुटाइदिन्छ। यो फाइट अति दमदार हुँदै हुन्छ। यहाँ हामी बेला बेलामा माहोरागाको टाउकोमाथि भएको चक्र रोटेट गरिरहेको पनि देख्दै हुन्छौँ। यहाँ अब सुकुनाले माहोरागालाई आफूतिर आउनबाट रोक्नको लागि पनि कयौं बिल्डिङहरूसँग पनि बाँधिदिन्छ, तर माहोरागा यहाँ रुक्दैन। अब यहाँ केही समयपछि त हामी सुकुनाको कर्स टेक्निक पनि देख्न थाल्छौँ, तर पनि माहोरागालाई केही हुँदैन र अन्त्यमा सुकुनाले बुझ्छ कि माहोरागाले कुनै पनि अट्याकलाई एडाप्ट गर्न सक्छ र उसको टाउकोमाथिको चक्र घुम्यो भने माहोरागाले आफूमाथि हुने अट्याक अनुसार आफूलाई एडाप्ट गर्न सक्छ र त्यो अट्याकबाट बच्न सक्छ। यानि यदि माहोरागालाई मार्नु छ भने एउटै अट्याकमा मार्नु पर्यो, नभए एकचोटि त्यो अट्याकमा माहोरागा मरेन भने उसको चक्र घुम्नेछ अनि उसले एडाप्ट गर्नेछ र त्यो सेम अट्याकले अब उसलाई मार्न सक्ने छैन। अब यहाँ फाइनल्ली माहोरागालाई हराउनको लागि सुकुनाले आफ्नो डोमेन एक्सपान्सन एक्टिभेट गर्छ, जसको नाम हुन्छ मेलभोलेन्ट श्राइन। हामी थाहा पाउँछौँ कि यो एक मात्र यस्तो डोमेन हो जो रियल वर्ल्डमा बन्ने गर्छ र यो डोमेनलाई रियल वर्ल्डबाट छुट्याउने कुनै ब्यारियर हुँदैन। हामी थाहा पाउँछौँ कि सुकुनाले आफ्नो डोमेनमा 200 मिटरको रेडियससम्म ग्यारेन्टेड हिट हुने अट्याक गर्न सक्छ, तर किनकि अहिले 200 मिटरभित्र मेगुमी पनि छ, सो मेगुमीलाई चोट नपुर्याउनको लागि सुकुनाले आफ्नो डोमेनको रेडियस 140 मिटरमै सीमित गर्छ। अब हामी देख्छौँ कि सुकुनाको डोमेनभित्र भएको हरेक चिज टुक्रा टुक्रा भइसक्छ या तो जलेर आगोको लप्टा बन्दै हुन्छ र यसले गर्दा बिल्डिङमा लुकेर बसेका मान्छेहरू पनि मर्दै हुन्छन्। अब यो ग्यारेन्टेड हिटवाला अट्याक माहोरागामाथि लगातार हुन थाल्छन् ताकि माहोरागाले यो अट्याकलाई एडाप्ट गर्न नसकोस् र हारोस् भन्ने सोचेर। अब यसपछि सुकुनाले आफ्नो डोमेनको हरेक चिजलाई सानसानो टुक्रामा काट्न थाल्छ, तर माहोरागामाथि अब सुकुनाको स्लाइसिङ अट्याकको पनि असर भइरहेको हुँदैन र अति चाँडै आफैलाई हिल गर्दै हुन्छ। त्यही भएर सुकुनाले अब आफ्नो फ्लेम टेक्निक युज गरी माहोरागामाथि अट्याक गर्न थाल्छ, किनकि सुकुनाले अहिलेसम्म माहोरागामाथि यो अट्याक गरेको छैन, सो यो अट्याक माहोरागाले एडाप्ट गर्न पाएको छैन। हामी देख्छौँ कि सुकुनाले माहोरागामाथि एउटा फायर एरो सुट गर्छ, जसले गर्दा त्यहाँ एकदमै ठुलो धमाका हुन्छ, न्युक्लियर एक्सप्लोजन भएको जस्तै। र यो नयाँ अट्याकले गर्दा माहोरागा जलेर त्यहीँ मर्छ र यसपछि अब सुकुनाको डोमेन पनि यहीँ इन हुन्छ, जसमा अब धुलो बाहेक केही पनि बचेको थिएन। अब हारुता यो सबै देखेर सक हुन्छ। यहाँ अब सुकुनाले के हेरेर बसेको छस्, यहाँबाट गइहाल भन्छ। सो अब हारुता किङ अफ कर्सेसबाट बचेको सोच्दै त्यहाँबाट खुसी हुँदै जान थाल्छ र म त कति लकी छु सोच्दै हुन्छ। तर यति बेलै हारुताको शरीर बीचबाट काटिन्छ र यहाँ सुकुनाले हारुतालाई पनि मारिदिन्छ। अब सुकुना मेगुमीसँग जान्छ र अब सुकुनासँग धेरै समय पनि थिएन, किनकि युजीले आफ्नो शरीरको कन्ट्रोल फेरि लिन लागेको थियो। सो अब यहाँ सुकुनाले मेगुमीलाई ठिक गर्नको लागि आफ्नो सुपर स्पिडमा मेगुमीलाई प्रिन्सिपल र सोको भएको ठाउँमा गएर छोडिदिन्छ। अब सुकुना फेरि त्यही एक्सप्लोजन भएको ठाउँमा आउँछ र युजीको बडीको कन्ट्रोल छाडिदिन्छ र युजीलाई ल हेर तिमीले के गर्यौ भन्छ। अब यहाँ युजी फिर्ता आउँछ र उसको अगाडि यस्तो नजारा देखेर ऊ सक हुन्छ। अब युजीले आफ्नो दिमागमा सुकुनाले मारेका सबै मान्छेलाई देख्न थाल्छ। अब यो देखेर युजीलाई अति दुःख लाग्छ र ऊ आफैमाथि रिसाउँदै आफ्नो घोडामा बसेर जोड जोडले रुँदै आफ्नो हात जमिनमा खुन आउने गरी रगट्न थाल्छ र म मरेको नै ठिक हुन्छ भन्दै हुन्छ। तर केही समयपछि उसलाई आफ्नो हजुरबाले तिमीले सकेसम्म धेरै मान्छेलाई बचाउनुपर्छ भन्ने कुरा याद आउँछ। सो यहाँ युजीले होइन, अब मैले फाइट गर्नुपर्छ सोच्छ र यहाँ अब युजी अति रिसमा हुन्छ। अब यतातिर सिबुया स्टेसनमा हामी नानामीलाई देख्छौँ, जो चाहिँ जोगोको अट्याकमा परे पनि अझै जिउँदो हुन्छ, तर उसको आधा शरीर भनी जलिसकेका हुन्छ र यो एपिसोड यही नै इन हुन्छ। सो सुकुना भर्सेस माहोरागाको फाइट अति लामो हुन्छ। सो मैले सकेसम्म बुझ्ने तरिकाले छोटोमा एक्सप्लेन गरिदिएँ। तपाईँहरूले हेर्न चाहनुहुन्छ भने त्यसलाई गएर पक्कै हेर्न सक्नुहुन्छ। हुन त माप्पा कम्पनीका एनिमेटर्सहरूले धेरै घन्टा काम गर्नु परेकाले एनिमेसन क्वालिटी त्यति राम्रो नभए पनि त्यो फाइट एकदमै दामी छ। सो आजको यो भिडियो कस्तो लाग्यो? भिडियो मन पऱ्यो भिडियो लाइक, कमेन्ट र भिडियो सेयर पक्कै गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला। सो अब स्टोरीमा के होला त? के सुकुना फेरि बाहिर आउला त? अनि अब युजी चाहिँ के गर्ला त? यो सबै जान्नको लागि अर्को भिडियो पक्कै हेर्नुहोला। आजको लागि यति नै। Thanks for watching and take care.